तपाईँ हो, अनि तपाईँले किन अहिले असुर ग्यास भन्नुभयो त?
गरे नि हेरेका छौँ।
तपाईँले पैसा खानु भएको छ?
होइन, असुर ग्यास नै हो।
फेरि मलाई त रिस उठिहाल्छ है फेरि यस्तो साँच्चै यस्तो खालको यस्तो तपाईँ फेरि यस्तो खालको मलाई त रिस उठिहाल्छ फेरि साँच्चै।
तपाईँ फेरि हातमा चाहिँ नगर्नुहोस् है फेरि। तपाईँ यस्तो अराजक चाहिँ नबन्नुहोस् है। तपाईँ यस्तो
तपाईँले देख्नु भएको छ? मलाई रिस उठ्छ है फेरि, म तपाईँको यो बुम फ्यालिदिन्छु फेरि म कसम।
अराजक बन्न पाउनुहुन्न, बुझ्नुभयो?
फेरि म तपाईँ यस्तो नचाहिँदो कुरो नगर्नु, फेरि मलाई रिस उठिहाल्छ फेरि, म फेरि अहिले हिँडिहाल्छु है यहाँबाट।
राज्यले सुन्नुहोस्, राज्यले लगानी गरेको, राज्यले चाहिँ के छ भने एउटा तपाईँ धैर्य गर्नुहोस् कुरा।
तपाईँले देख्नु भएको छ? तपाईँ गोली खाएर मान्छे चाहिँ काठमाडौँ पुऱ्याएर आएछ फोक्सोमा पानी जमाएर, अहिले तपाईँ असुर ग्यास भन्नुहुन्छ? तपाईँले बिगार्नु हुनेछ नि त होइन?
प्रहरीको प्रवक्ताले भनिरहेछ त भने पत्रकारले आत्मरक्षाको लागि फेरि हेर्नुहोस्, आत्मरक्षा
तपाईँलाई म यसरी नै अस्ति पनि तपाईँलाई मैले भन्दैछु नि फेरि, तपाईँलाई म मिडियाकर्मी भनेर नि
तपाईँलाई यहाँ सुन्नुहोस्, तपाईँले मिडियाकर्मीलाई चाहिँ यसरी हात लाउने कसले अधिकार दियो?
होइन, उहाँलाई किन म हात लाउँछु नि, किन तपाईँले गोली होइन उहाँलाई गोली होइन, यहाँ गोली हान्दाखेरि उहाँले प्लास्टिक गोली भनिदिने?
तपाईँले किन बार बार लगाइराख्नु भएको छ? तपाईँले हात किन बार बार किन हात? तपाईँलाई कसले अधिकार दियो तपाईँलाई? यहाँ नछुनुहोस् है, मलाई नछुनु है भन्नु है। यहाँ बार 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 हात लगाइराख्नु भएको छ तपाईँले,
हाम्रो मान्छे घाइते भएर चाहिँ
होइन,
बार बार
हस्पिटलमा तपाईँले
प्लास्टिक गोली
हात लगाइराख्नु भएको छ।
प्लास्टिक गोली भनिदिने?
हामीले भने होइन, प्रहरीले भने हो,
हात तपाईँहरू हात नलाइकन
तपाईँलाई म हात तपाईँलाई त म कसले
प्रहरीले भने हो।
तपाईँको अम्ला नठडाउनुहोस्, तपाईँहरू अम्ला नठडाउनुहोस्।
प्रहरीले, तपाईँले प्रहरी कसरी भन्नुभयो?
किन तपाईँ अम्ला ठडाउँदै हुनुहुन्छ यहाँ मिडियाकर्मीलाई?
प्रहरीले गोली हान्छ, प्रहरीले चाहिँ प्रवक्ताले होइन भन्दा तपाईँ मान्ने?
तपाईँ धरानमा भुक्दै खोक्दै कराउँदै उफ्रिँदै बस्ने, उता मुकुम्लोमा तपाईँको दाजुभाइलाई गोली लाग्ने, के भइरहेको छ? आन्दोलन भइरहेको छ, तपाईँहरूको कारणले ज्यान मर्ने स्थिति पुगिसकेको छ। के हो पारा?
होइन, त्यो ठिकै छ। अब मुकुलुङ तपाईँको के छ भने मुकुलुङमा चाहिँ जुन केबल कार चाहिँ जुन चन्द्र ढकालले एउटा के त भन्दाखेरि तस्करीको हिसाबमा चाहिँ उसले जबरजस्ती चाहिँ तपाईँको प्रशासन लादेर चाहिँ जुन खालको चाहिँ एउटा निर्माण कार्य भइरहेको छ, मैले भर्खर मात्रै हेरेँ है, तपाईँको चाहिँ गोली प्रहरीबाट गोली हानेर चाहिँ गोली लागेर चाहिँ आज एकजना हाम्रो मित्रलाई चाहिँ तपाईँको विराटनगरबाट रिफर गरेर काठमाडौँ पुर्याएको भन्ने यहाँ न्युज आएको छ है। अब म यो गोलीको विषयमा चाहिँ के भन्छु भने यो नेपालको मूली केन्द्र, नेपालको प्रहरी र नेपालको कानुन जुन चाहिँ बिल्ला भिरेका जुन चाहिँ नेपाल प्रहरीहरू जुन छ नि, म के भन्न चाहन्छु भने यी सब चाहिँ के त भन्दाखेरि तस्करीको पक्षमा, यी चाहिँ सब तस्करीले पालेको, यी चाहिँ तस्करीबाट चाहिँ बचेको, यिनीहरू चाहिँ के त भने सबै चाहिँ यिनीहरूको हर कुराहरू चाहिँ यिनीहरू तस्करीको पक्षमा चाहिँ आज चाहिँ आएर चाहिँ आज हाम्रो एकजना चाहिँ जुन चाहिँ एउटा मुकुलुङ त्यहाँ चाहिँ केबल कार हुनु हुँदैन भनेर चाहिँ आन्दोलनकारीलाई चाहिँ ताकी ताकी गोली हानेर चाहिँ तपाईँको आज मरणसन्न बनाएर चाहिँ आज काठमाडौँसम्म अस्पतालमा पुर्याएको भने मैले भर्खरसम्म चाहिँ यो चाहिँ समाचारले धेरै दुखी बनाएको छ। र म के भन्न चाहन्छु भने जुन यो राज्य अहिले जुन तरिकाले चाहिँ एउटा,
तपाईँ दुखी भएर हुन्छ, तपाईँ दुखी भएर हुन्छ। केबल कार बनाउने भनेर राज्य चाहिँ पक्षले निर्णय गरेका कुरा र व्यवसायीको शान्ति सुरक्षाको चाहिँ एग्रिमेन्ट गरेको हुन्छ। तपाईँले दुःख मानेर हुन्छ?
सुन्नु न एउटा कुरो, सुन्नु, यहाँ सुन्नु न विकास, यहाँ सुन्नु विकास, यहाँ सुन्नु विकास, म तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई मैले पहिला पनि भनेको, जहाँ चाहिँ मानवीय घटना हुन्छ, जहाँ चाहिँ मानवीय हताहत हुन्छ कुनै विकासको नाममा भने त्यो विकास रोकिनुपर्छ।
तपाईँ विकासको विरोधीलाई विकास विरोध गरेपछि विकासको विरोधी भनिरहेछ, के भन्नु?
यहाँ सुन्नुहोस्, आज नेपाल प्रहरीले जनतालाई ताकी ताकी गोली हान्नु मिल्छ? ल भन्नुहोस्, तपाईँ उत्तर दिनुहोस्।
अनि त्यहाँ डोजर चलाउनै नदिने,
त्यो जनताले तिरेको करले त्यसको छोराछोरीको, त्यो पुलिसको छोराछोरीको पेट भर्ने, त्यही जनताले के तिरेको करले चाहिँ त्यसको मोजमस्ती हुने, अनि आज त्यही जनतालाई चाहिँ नेपाल प्रहरीले ताकी ताकी गोली हान्न मिल्छ? ल भन्नु त।
अनि वार्निङ दिएको छ त अमिर महाजनले गोली ठोकेर अनि बन्छ भनेर आजभन्दा 3 महिना अगाडि भनेको थियो, सरकार पक्षले भनेको छ।
हो, म के भन्छु भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म अहिले यहाँ सुन्नुहोस्,
विकासको विरोधी नगर, अवरोध नगर, हामी गोली पनि चलाउँछौँ भनेर त पहिले नै वार्निङ दिइसकेको।
जुन नेपाल प्रहरीले अहिले जुन खालको स्टेप चालेको छ, नेपाल प्रहरीले जुन तरिकाले प्रस्तुत भएको छ, म नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने नेपाल प्रहरी भनेको आजको जुन चाहिँ अवस्था हेर्दाखेरि आज चाहिँ जुन प्रहरीले चाहिँ हिजो चाहिँ जुन गोली हान्यो, जुन चाहिँ एकजना चाहिँ मित्र चाहिँ जुन चाहिँ अहिले काठमाडौँसम्म पुगेको छ रिफर गरेर, आज काहीँ निको नभएर चाहिँ उहाँको गोली लागेर फोक्सोमा पानी जमेको भन्ने खालको चाहिँ रिपोर्ट आएको छ अरे भन्ने कुराहरू सुनेको छु है। र म के भन्छु भने नेपाल प्रहरीलाई, नेपाल प्रहरीले होइन, नेपाल प्रहरी जनताको सुरक्षा गर्ने कि तस्करीको सुरक्षा गर्ने? म तपाईँलाई यो प्रश्न गर्छु क्या, नेपाल प्रहरी जनताको सुरक्षा गर्ने नाइके हो कि तस्करको सुरक्षा हो?
तपाईँ त्यस्तो अकडो प्रश्न गर्नुहुन्छ।
भन्नुहोस्, तपाईँ यो भन्नुहोस् मलाई।
प्रहरी तपाईँले त्यत्रो नारी, तपाईँले त्यत्रो प्रहरी हाम्रो साथी, सत्य सेवा सुरक्षण भनेर तपाईँले प्रहरीको गेटमा ढोका ढोकामा तपाईँले पढ्नु भएको छैन?
कस्तो अगाडि प्रश्न भयो? के भन्नुभएको तपाईँले? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नुहोस्, त्यो प्रहरी मेरो, यहाँ सुन्नुहोस्, प्रहरी मेरो साथी भनेको, प्रहरी मेरो साथी भनेको त्यो लिखितमा मात्रै, व्यवहारमा छैन, म यो भन्न चाहन्छु।
प्रहरी भनेको जनताको लागि, प्रहरी भनेको समाजको लागि, प्रहरी भनेको देशको लागि।
र अर्को कुरो के भने जुन हिजोको घटनाले जुन ताकी ताकी चाहिँ जुन गोली हान्यो, त्यो गोली खाने व्यक्ति भनेको हाम्रो देशको चाहिँ एउटा राजस्व तिरेर चाहिँ त्यसको चाहिँ राजस्वबाट चाहिँ त्यो प्रहरीको छोराछोरी चाहिँ पालिएको छ, अहिले पढ्नु पाएको छ त्यो पैसाले भने आज प्रहरीले सुरक्षाको नाममा जनतालाई ताकी ताकी गोली हान्न मिल्छ? हो, त्यसै कारणले म यहाँ सुन्नु, म हो त्यही कारणले म अहिले
त्यो माथिको आदेश आयो, हान्यो। अब के अरे अब करोडौँ अरबौँको प्रोजेक्ट हो, अरबौँको प्रोजेक्ट डुब्न लागेपछि
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अरबको प्रोजेक्ट यहाँ सुन्नुहोस्, प्रोजेक्टको कुरा आउँदैन यहाँ। कुनै ठाउँमा विवाद हुन्छ भने त्यहाँनिर त्यो निर्माण रोकिनुपर्छ। म चन्द्र ढकाललाई यहाँबाट के भन्छु, यदि जबरजस्ती लाद्दै यसरी चाहिँ दिनडा मान्छेलाई गोली हानेर जबरजस्ती गरेर चाहिँ यसरी दमन गरेर चाहिँ गोली चलाएर यदि निर्माण गर्छ भने चन्द्र ढकाललाई पनि खतरा बढ्छ। अब चन्द्र ढकालले त्यहाँनिर केबल कार गरेर यो देशमा बाँच्ने कि नबाँच्ने, मैले अहिले यहाँबाट चेतना दिएँ चन्द्र ढकाललाई।
के चन्द्र ढकाललाई के खतरा पर्छ?
चन्द्र ढकाल किन खतरा बढ्छ? चन्द्र ढकाल यो देशको नागरिक हो कि होइन? म तपाईँलाई यो भन्न चाहन्छु पहिला सुरुमा, तपाईँ चन्द्र ढकालले यति जबरजस्ती गोली यदि जबरजस्ती गोली हान्दै जबरजस्ती निर्माण गर्छ भने त्यो केबल कार कतिन्जेल चलाउँछ, त्यहाँ कतिजना सञ्चालन गर्छ, हामी पनि हेर्दैछौँ यहाँबाट, बुझ्नुभयो नि?
नागरिक हो, तर आम नागरिक हो। चन्द्र ढकाल भनेको एउटा व्यवसायी हो। चन्द्र ढकाल एउटा व्यवसायी हो।
हो, यहाँ सुन्नुहोस्, व्यवसाय यहाँ सुन्नु, त्यो व्यवसाय होइन, त्यो तस्करी हो, त्यो तस्करी हो।
सुन्नुहोस्, संविधानले व्यवस्था गरेको तपाईँ बिना प्रमाण अनि तपाईँले त्यसरी तस्कर
यहाँ सुन्नुहोस्, त्यो तस्करी हो जबरजस्ती। तपाईँ चाहिँ के प्रमाण छ भन्नु त? तपाईँसँग के प्रमाण छ? तपाईँ घटना पुग्नु भएको छ?
वैधानिक स्थलमा वैधानिक रूपले चाहिँ राज्यबाट त्यहाँ केबल कार लाउने अनुमति लिएर राज्यलाई ट्याक्स तिर्ने शर्त गरेर उसले बनाउन लागेको नि त।
तपाईँ कसरी वैधानिक स्थलमा? तपाईँ यस्तो कुरा मसँग नगर्नुहोस्, बुझ्नुभयो? यहाँ सुन्नुहोस्, आज राज्यले यहाँ सुन्नुहोस्, के यहाँ सुन्नुहोस्, ट्याक्स उठ्यो भन्दैमा जनतालाई मारेर बनाउन पाइन्छ, निर्माण गर्न पाइन्छ?
विकास गर्न पाइन्छ नि त।
कसरी विकास हो त्यो? जनतालाई मारेर विकास हो? त्यहाँ यति मान्छे मारी मारी बनाउँछन् त्यसलाई विकास भनिँदैन।
विकास
यहाँ सुन्नुहोस्, त्यो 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 तुरुन्तै रोक्नुपर्छ, त्यो निर्माण रोक्नु पर्दछ।
त्यो त अब घरमा गएर मारेको होइन होला।
र म के भन्न चाहन्छु भने आज जुन यो राज्य जुन तरिकाले प्रस्तुत भएको छ र यो सुरक्षा निकायलाई म के भन्न चाहन्छु भने जुन सुरक्षा निकाय चाहिँ आज तस्करीको चाहिँ के भएको छ, नोकुर भएर चाहिँ तस्करीको संरक्षणलाई एउटा पीडितको संरक्षणमा हुनुपर्ने प्रहरी भनेको मेरो साथी भनेर तपाईँले अहिले भर्खर भन्नुभयो नि होइन?
रामजी यस्तो कुरा हेर्नुहोस्, रामजी यता सुन्नुहोस्, यता सुन्नु न।
यहाँ सुन्नु न, प्रहरी मेरो साथी भन्नुभयो नि, कहाँ चाहिँ जनताको उ गरेको छ प्रहरीले ल भन्नु, सुरक्षा कहाँ दिएको छ भन्नु त, कहाँ दिएको छ?
त्यो त प्रहरीको ऐन, प्रहरीको चाहिँ त्यो इथिक्समा के छ भने प्रहरीले सत्यम सेवा सुरक्षणम भनेर तपाईँ गरेको एउटा प्रहरी, तपाईँ प्रहरीलाई यस्तो आरोप लाउनुहुन्छ, भोलि तपाईँलाई प्रहरीले सुरक्षा दिन्छ नि त, तपाईँको सुरक्षा गर्छ।
सुन्नु न, म भन्दैछु त्यो छोडिदिनुहोस्, त्यो नारा हटाउनुहोस्, त्यो नारा हटाउनुहोस्, त्यो सत्य सेवा सुरक्षा नारा पनि हटाउनुहोस्। यहाँ सुन्नु न, यहाँ सुन्नु न, आज यहाँ सुन्नु, आज प्रहरीले यहाँ सुन्नु, त्यो मुकुलुङमा आज प्रहरीले सुरक्षा दिएको हो?
नागरिकको सुरक्षा गर्ने प्रहरीलाई
जनतालाई ताकी ताकी गोली हान्नु भने प्रहरीलाई आदेश दिएको कसले दियो त्यो?
त्यो त यस्तो छ नि त, विकास अवरोध गर्ने, विकासको काम अवरोध गर्ने, अराजकता गर्नेलाई प्रहरीले आवश्यक कारवाही गर्छ।
कस्तो विकास अवरोध हो? यहाँ सुन्नु, जो चाहिँ एउटा तस्करी, यहाँ सुन्नु, जो चाहिँ एउटा तस्करी, चन्द्र ढकाललाई म तस्करको, जो चाहिँ एउटा तस्कर, जो चाहिँ माफिया, जहाँ चाहिँ मैले पैसा कमाउँछु भन्ने, मैले अस्ति पनि त तपाईँलाई भने नि त, चन्द्र ढकाल किन चाहिँ मुकुलुङमा केबल कार बनाउनु यति जोड गर्छ? मैले भनिसकेँ त तपाईँको, पश्चिम त्यो महाकालीमा त्यत्रो खोलातिर चाहिँ तुइनमा झुन्डेर त्यहाँ गएर पुल बना नि त, पुल बना न त, किन गोली हाने बनाउँछस् त्यहाँ? पुल बना, त्यो ठाउँमा गएर चाहिँ तपाईँ कस्तो तपाईँ कुरा गर्नुहुन्छ?
तपाईँलाई थाहै रहन्छ, तपाईँलाई थाहै रहन्छ।
त्यहाँ गएर चाहिँ तपाईँ पुल बना न, त्यहाँको गरिब विद्यालय बनाइदे त्यो पैसाले।
सुन्नुहोस्, सुन्नुहोस्, कमर्स, सुन्नुहोस्, कमर्सियल कुरा तपाईँलाई थाहै रहेनछ। कमर्सियल कुरा सुन्नुहोस् न, आर्थिक चाहिँ नि
म भन्दै त कमर्सियल माफिया भने त मैले बुझे हो कमर्सियल माफिया, तपाईँलाई मैले भनिसकेँ त होइन?
व्यवसायीले कुनै पनि ठाउँमा इन्भेस्टमेन्ट गर्छ भने त्यो टोटली रूपमा त्यो चाहिँ प्रफिटेबल हुनुपर्छ।
सुन्नु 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 सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नु न, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँसँग सम्पत्ति छ, तपाईँ यहाँ सुन्नु,
सुन्नुहोस्, बिजनेसको नियम भनेको 1 प्लस हो, 1 माइनस होइन। 0.05 पनि प्लस हो, 0.0 point लस होइन,
तपाईँसँग सम्पत्ति छ, तपाईँसँग पैसा छ होइन? तपाईँ मान्छे मार्दै विकास गर्ने?
होइन नि त। अब उहाँले भन्नुभएको छ, छ यो जनताकै लागि उहाँले गर्नुभएको,
तपाईँलाई मान्छे मार्ने लाइसेन्स छ, म्यान्डेट छ? जनता मारेर बनाउने म्यान्डेट छ भनेर मलाई पहिला उत्तर दिनु। तस्करलाई जनता मारेर बनाउने विकास गर्ने कमर्सियल म्यान्डेट छ?
जनताकै लागि उहाँले के भन्नुभएको छ भने यो वृद्ध सुन्नुहोस्, 60 वर्षभन्दा माथिका वृद्ध वृद्ध र साना बालबच्चाहरूको लागि, अशक्त अपाङ्गहरूको लागि त्यो केबुल कार मार्फत चढेर माथि पाथिभरा देवी माताको चाहिँ दर्शन गर्न लागि व्यवस्था प्रबन्ध गरिएको हो भनेको छ।
छ भन्नु त, छ हो। यहाँ सुन्नु, गलत गलत यो कुरा, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यो कुरा यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यो यहाँ सुन्नु, यो कुरा सरासर गलत छ है। मैले तपाईँलाई भन्नु नि, केबल कार मुकुलुङमा केबल कार राखेर त्यहाँनिर चाहिँ के अरे सुविधा सम्पन्नको कुरा नगर्नुहोस् क्या तपाईँ। त्यो भनेको एउटा के त भन्दाखेरि चन्द्र ढकालले आफ्नो कमर्सियल यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो एउटा कमर्सियल, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, त्यो एउटा कमर्सियल, एउटा उसले बिजनेस गरेर कमर्सियल उसले कमाउनु मात्रै, कमाउनु धन्दा मात्रै हो।
ठिक छ, त्यो एउटा मानवीयता संवेदनाको कुराले मात्रै त बिजनेस हुँदैन।
मैले तपाईँलाई भनिसकेँ त, तपाईँहरूले सुविधा, जनताको सेवा, जनताको काम त्यहाँ नजोडिनुहोस् क्या। मैले अझै भने त यति चन्द्र ढकाल यति, मैले भने चन्द्र ढकाललाई विकास यति चाहिन्छ भने मैले बारम्बार भन्छु त, पश्चिम महाकालीतिर यस्तो बिजोगले तुइनमा झुन्डिरहेछ, कति विद्यार्थीहरू चाहिँ तपाईँको तुइनमा झुन्डेर गइरहेछ, कति पुल नभएर भयो त।
त्यो त सरकारको काम हो नि त, चन्द्र ढकालको काम होइन नि त त्यो।
अनि चन्द्र ढकालले चाहिँ किन त्यहाँ मुकुलुङमा बनाउनु पर्यो त केबल कार?
चन्द्र ढकालको
हो, त्यही कारणले कमर्सियल, मैले त्यही त कमर्सियल, मैले के भन्छ चन्द्र ढकाल भने कमर्सियल माफिया भने त नि, मैले गलत कुरा गरेँ, कमर्सियल माफिया चन्द्र ढकाल।
त व्यापार हो, व्यवसाय हो, बिजनेस हो।
मैले भने त कमर्सियल माफिया हो त्यो।
अब ल भन्नुहोस्, अब के गर्नुहुन्छ? चन्द्र ढकालले इन्भेस्टमेन्ट गरेको छ
मैले तपाईँलाई भन्छ चन्द्र ढकालले जुन तरिकाले, यहाँ सुन्नुहोस्, इन्भेस्ट, यहाँ सुन्नुहोस्, चन्द्र ढकालले, यहाँ सुन्नुहोस्, चन्द्र ढकालले जुन तरिकाले जबरजस्ती गरेर आज के त भन्दाखेरि आज चाहिँ के त प्रशासन लाएर पुलिसको चाहिँ दमन गरेर चाहिँ पुलिस लगाएर चाहिँ तपाईँको व्यक्तिलाई दिनदागै गोली हानी हानी चाहिँ उसले निर्माण जुन तरिकाले गरेको छ भविष्यमा उसले सोच्नुपर्ने हुन्छ।
होइन, त्यहाँ तपाईँको करोडौँ लगानी भइसकेको छ। अब हेर्नुहोस् त्यहाँ चाहिँ अरबौँ लगानी हुँदैछ। त प्रहरीले असुर ग्यास हाने हो, चाहिँ त्यो बिथोल्नलाई हाने हो भन्छ त, त्यो आन्दोलन बिथोल्नलाई हाने हो।
यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नुहोस्, हो तपाईँहरू मिडिया चाहिँ कहाँ जानुभएको थियो त्यतिखेर गोली हान्दाखेरि? तपाईँलाई थाहा छैन?
हामी यहीँ छौँ, हामीले हेरिरहेको छौँ
अनि तपाईँलाई गोली हानेको र तपाईँले असुर ग्यास भने कसरी पत्ता लगाउनु भयो?
होइन, असुर ग्यास हानेको नि हेरेका छौँ, आन्दोलनकारीले ढुङ्गो मुढो गरे नि हेरेका छौँ
हो तपाईँ हो, अनि तपाईँले किन अहिले असुर ग्यास भन्नुभयो त? तपाईँले पैसा खानु भएको छ?
होइन, असुर ग्यास नै हो।
फेरि मलाई त रिस उठिहाल्छ है फेरि यस्तो साँच्चै, यस्तो खालको, यस्तो तपाईँ फेरि यस्तो खालको मलाई त रिस उठिहाल्छ फेरि साँच्चै।
तपाईँ फेरि हातमा चाहिँ नगर्नुहोस् है, फेरि तपाईँ यस्तो अराजक चाहिँ नबन्नुहोस् है। तपाईँ यस्तो
तपाईँले देख्नु भएको छ? मलाई रिस उठ्छ है फेरि, म तपाईँको यो बुम फालिदिन्छु फेरि, म कसम फेरि म तपाईँ यस्तो नचाहिँदो कुरो नगर्नु फेरि मलाई रिस उठिहाल्छ फेरि, म फेरि अहिले हिँडिहाल्छु है यहाँबाट।
तपाईँ अराजक बन्न पाउनुहुन्न, बुझ्नुभयो? राज्यले सुन्नुहोस्, राज्यले लगानी गरेको, राज्यले चाहिँ के छ भने एउटा तपाईँ धैर्य गर्नुहोस् कुरा।
तपाईँले देख्नु भएको छ? तपाईँ गोली खाएर मान्छे चाहिँ काठमाडौँ पुऱ्याएर आएछ फोक्सोमा पानी जमाएर, अहिले तपाईँ असुर ग्यास भन्नुहुन्छ? तपाईँहरूले बिगार्नु हुँदो रहेछ नि त होइन?
प्रहरीको प्रवक्ताले भनिरहेछ त,
तपाईँले बिगार्नु हुँदो रहेछ नि त। तपाईँहरू मिडिया जस्तोले गर्दाखेरि अहिले यो राष्ट्रको जति पनि घटनाहरू चाहिँ तपाईँहरूले गर्दा चाहिँ यहाँ ढाकछोप गरेर चाहिँ अहिले घटनाहरू कति लुकेर चाहिँ तपाईँको यो भइरहेछ, बुझ्नुभयो?
प्रहरीको प्रवक्ताले होइन, हामीले त यस्तो हुन्छ नि त, औपचारिक रूपमा जुन कुरा आयो त्यो कुरालाई हामीले मान्यता दिने हो नि त।
तपाईँ यस्तो खालको तपाईँ झुटो कुरा नगर्नुहोस्, बुझ्नुभयो?
औपचारिक कुरालाई मान्यता दिने कि तपाईँ एउटा व्यक्तिले भनेको कुरालाई मान्यता दिने कि प्रहरी सङ्गठनको प्रवक्ताले भनेको कुरा चाहिँ प्रहरी सङ्गठन पुरै राज्यको
तपाईँ मान्छे गोली लागेको छ दिनरात, तपाईँ कसरी असुर ग्यास भन्नुहुन्छ? कसरी सङ्गठन? तपाईँको असुल ग्यासले लाग्दाखेरि, तपाईँको असुल ग्यासले लाग्दाखेरि तपाईँ काठमाडौँ पुग्छ बिरामी? ल भन्नुहोस्। असुल ग्यास भनेको तपाईँको लाग्दाखेरि अलिकति तपाईँको यसो दाग मात्रै बस्छ। आज मान्छे गोली लागेर चाहिँ तपाईँको यहाँ छातीमा एउटा गोली लागेर चाहिँ यहाँ यस्तोमा दुईवटा गोली लागेको छ, दुईवटा गोली लागेर चाहिँ काठमाडौँ पुरेर आएको छ बिरामी भने तपाईँ अहिले चाहिँ प्लास्टिक गोली भन्नुहुन्छ?
होइन, त्यसमा गोली यस्तो हुन्छ नि त, प्लास्टिकको अब यस्तो छ, अश्रु ग्यास पहिलो कारबाही, दोस्रो चरणमा चाहिँ
होइन? तपाईँ होइन, तपाईँ अस्ति ताप्लेजुङ जानुभएको थियो कि मुख के अरे त्यो चन्द्र ढकालबाट खानु भएको छ पैसा? खानु भएको छ भने भन्नु फेरि तपाईँलाई म फेरि नि त मिथ्या कुरा होइन कि तपाईँलाई फेरि मैले नि तपाईँलाई पनि फेरि नाङ्गै बनाउँछु म तपाईँ जस्तो पत्रकारलाई फेरि याद गर्नुहोस् फेरि मलाई फेरि राम्रो चिन्नुहोस् नि फेरि म कस्तो खाले मान्छे फेरि, बुझ्नुभयो?
तपाईँ फेरि यस्तो मिथ्या कुरा नगर्नुहोस् है। तपाईँ मिथ्या तपाईँलाई प्रश्न गर्ने, तपाईँलाई प्रश्न गर्ने हाम्रो तपाईँलाई संविधान, तपाईँ अराजक नपल्टिनुहोस् है।
तपाईँले के भन्नुभयो अहिले भर्खर के भन्नुभयो तपाईँले?
संविधान त कुरा गर्नुपर्छ। संविधानले के भन्छ भने कुनै
तपाईँले बिगार्नु हुँदो रहेछ नि त। तपाईँहरू मिडिया जस्तोले गर्दाखेरि अहिले यो राष्ट्रको जति पनि घटनाहरू चाहिँ तपाईँहरूले गर्दा चाहिँ यहाँ ढाकछोप गरेर चाहिँ अहिले घटनाहरू कति लुकेर चाहिँ तपाईँको यो भइरहेछ, बुझ्नुभयो?
प्रहरीको प्रवक्ताले होइन, हामीले त यस्तो हुन्छ नि त, औपचारिक रूपमा जुन कुरा आयो त्यो कुरालाई हामीले मान्यता दिने हो नि त।
तपाईँ यस्तो खालको तपाईँ झुटो कुरा नगर्नुहोस्, बुझ्नुभयो?
औपचारिक कुरालाई मान्यता दिने कि तपाईँ एउटा व्यक्तिले भनेको कुरालाई मान्यता दिने कि प्रहरी सङ्गठनको प्रवक्ताले भनेको कुरा चाहिँ प्रहरी सङ्गठन पुरै राज्यको
तपाईँ मान्छे गोली लागेको छ दिनरात, तपाईँ कसरी असुल ग्यास भन्नुहुन्छ? कसरी सङ्गठन? तपाईँको असुल ग्यासले लाग्दाखेरि, तपाईँको असुल ग्यासले लाग्दाखेरि तपाईँ काठमाडौँ पुग्छ बिरामी? ल भन्नुहोस्। असुल ग्यास भनेको तपाईँको लाग्दाखेरि अलिकति तपाईँको यसो दाग मात्रै बस्छ। आज मान्छे गोली लागेर चाहिँ तपाईँको यहाँ छातीमा एउटा गोली लागेर चाहिँ यहाँ यस्तोमा दुईवटा गोली लागेको छ, दुईवटा गोली लागेर चाहिँ काठमाडौँ पुरेर आएको छ बिरामी भने तपाईँ अहिले चाहिँ प्लास्टिक गोली भन्नुहुन्छ?
होइन, त्यसमा गोली यस्तो हुन्छ नि त, प्लास्टिकको अब यस्तो छ, अश्रु ग्यास पहिलो कारबाही, दोस्रो चरणमा चाहिँ
होइन? तपाईँ होइन, तपाईँ अस्ति ताप्लेजुङ जानुभएको थियो कि मुख के अरे त्यो चन्द्र ढकालबाट खानु भएको छ पैसा? खानु भएको छ भने भन्नु फेरि तपाईँलाई म फेरि नि त मिथ्या कुरा होइन कि तपाईँलाई फेरि मैले नि तपाईँलाई पनि फेरि नाङ्गै बनाउँछु म तपाईँ जस्तो पत्रकारलाई फेरि याद गर्नुहोस् फेरि मलाई फेरि राम्रो चिन्नुहोस् नि फेरि म कस्तो खाले मान्छे फेरि, बुझ्नुभयो?
तपाईँ फेरि यस्तो मिथ्या कुरा नगर्नुहोस् है। तपाईँ मिथ्या तपाईँलाई प्रश्न गर्ने, तपाईँलाई प्रश्न गर्ने हाम्रो तपाईँलाई संविधान, तपाईँ अराजक नपल्टिनुहोस् है।
तपाईँले के भन्नुभयो अहिले भर्खर के भन्नुभयो तपाईँले?
संविधान त कुरा गर्नुपर्छ। संविधानले के भन्छ भने कुनै पनि व्यापार व्यवसायी कुनै
तपाईँ चाहिँ एउटा मुकुलुङको विषयमा हामी आवाज उठाउने, तपाईँ अहिले आएर प्लास्टिक गोली भनिदिने हो?
पनि व्यापार होइन, त्यो त प्रवक्ताले भनेको छ नि त, प्रहरी प्रवक्ताले नै भनेको छ त।
यस्तो खालको तपाईँको जुन कुरा छ नि कसरी प्रवक्ताले भन्यो?
तपाईँ राम्रोसँग न्युज हेर्नुहोस् न रामजी।
तपाईँ यहाँ सुन्नु न, तपाईँ रिसर्च गरेर बोल्नु न ल, तपाईँ अड्कलबाजी गर्नुहोस् होइन, तपाईँ अड्कलबाजी गर्नुहोस् कि प्लास्टिक होइन, तपाईँ प्लास्टिक गोली लाग्दाखेरि मान्छे काठमाडौँ पुग्छ भन्नु त?
तपाईँ सुन्नुहोस् है, अलिक तपाईँ सभ्य भएर बोल्नुहोस् है। तपाईँ फेरि बुझ्नुहोस्, सुन्नुहोस्, पहिलो कुरो तपाईँले नेपालको संविधान 2072 अन्तर्गत व्यवसायीलाई गरिने व्यवसायीको लगानी सुरक्षित राज्यले गर्नेछ भनेर लेखेको छ हरेक दफामा।
त्यो तपाईँले यस्तो खालको कुरो नगर्नुहोस् म त।
त्यो अनुसार राज्यले चाहिँ के गरे हो, प्रावधान गरे हो नि त। ल भन्नुहोस् अब तपाईँ, ल ठिक छ, तपाईँ धेरै अब अलिकति हाई प्रेसरमा आउनुभयो, टेम्परेचर अलिक डाउन हुनुहोस्।
तपाईँ अलिकति हाई प्रेसर होइन कि तपाईँको कुरा गरे नै मलाई चित्त बुझाएको छैन कि तपाईँको यो चाहिँ जुन कुरा गरे शैली नै मिलाएको छैन। गोली लागेर मान्छे चाहिँ काठमाडौँ पुरा छ, तपाईँ मलाई अहिले प्लास्टिक गोली भन्ने तपाईँले रिस उठ्दैन हामीलाई?
होइन, त्यो यस्तो नि त, प्रहरीले त्यही भनिरहेछ, प्रहरीले भनेको कुरा आधिकारिक रूपमा
तपाईँले यस्तो प्रश्न गरे मलाई, तपाईँ प्रहरी होइन, तपाईँ प्रहरीले चाहिँ सबै प्रहरीले जे भने तपाईँ भोलि मान्छे मारे अनि प्रहरीले मारेको होइन भन्दा तपाईँ विश्वास गर्ने?
होइन। हाम्रो भनाइ के हो भने त्यहाँनिर हामीले भन्न खोजेको मात्रै त्यो के हो भने त्यहाँ शान्तिपूर्ण काम हुनुपर्छ भन्दा तपाईँको चाहिँ नि विरोध गर्ने चाहिँ अधिकार पनि छ।
होइन, गोली चाहिँ त्यहाँ कसले चलायो त? प्रहरीले नचलाएर कसले चलायो? तपाईँ यस्तो खालको तपाईँलाई म यहाँ सुन्नु है, तपाईँलाई म के भन्छु भने तपाईँ यदि चन्द्र ढकालबाट परिचालन भएको भने भन्नुहोस्, हेर्नुहोस् किशोरजी होइन, तपाईँ चाहिँ हेर कुशलजी यस्तो आदर गीत होइन, यहाँ सुन्नुहोस्, तपाईँ यो खालको चाहिँ इन्टरभ्यू लिनुहुन्छ भने भन्नुहोस्।
तपाईँ चाहिँ यस्तो आदरघात आदरहीन कुराकानी नगर्नुहोस्, आदरहीन कुराकानी नगर्नुहोस्। ल भन्नुहोस् अब तपाईँहरू के गर्नुहुन्छ? अब राज्यले यो खालको दमन गर्यो, यो खालको शोषण गरिसक्यो, अब ल तपाईँकै भाषामा भनौँ भने गोली चढायो, छातीमा गोली हानेकै हो त?
छातीमा गोली लागेर पनि विराटनगर नसकेर काठमाडौँ सेनाको हेलिकप्टर लगेर चाहिँ ट्रेनलाई काठमाडौँ पुऱ्याएको भन्ने यहाँ न्युज आइसकेको छ। तपाईँ यसलाई हामीले आदर नमान्ने, यसलाई सत्य नमान्ने,
अब त्यो अब यस्तो नि त, उहाँले के भन्नुहुन्छ, आफ्नो प्रहरीमाथि आक्रमण भएको कारणले गर्दाखेरि हाम्रो आत्मसुरक्षाको लागि हामीले चाहिँ यो गोली चाहिँ नि असुर ग्यास चलाउनु पर्या हो, प्लास्टिक फायरिङ गर्नु पर्या हो भन्छ त उहाँहरू।
यो त डिजाइनिङ कुरा त होइन होला, होइन? तपाईँले चाहिँ यस्तो खालको कुरो चाहिँ अबदेखि मसँग मिडियामा गर्नुभयो भने फेरि म नराम्रो हुन्छ है, मैले तपाईँलाई भनिदिएको छु, बुझ्नुभयो नि?
तपाईँ निकै अराजक बन्नुहुँदैछ है, तपाईँ अराजक चाहिँ नबन्नुहोस् अलिक सभ्य तरिकाले।
फेरि म तपाईँलाई दिन्छु नि, दिनु पनि सक्छु नि, फेरि याद गर्नुहोस्, फेरि बुझ्नुभयो नि?
होइन, पत्रकारको कलम मात्रै चल्दैन, फेरि हात पनि चल्छ।
तपाईँले यस्तो खालको फेरि तपाईँले यो खाले कुरा गर्नुभयो भने फेरि यहाँ सुन्नु, तपाईँले यस्तो खालको चाहिँ मान्छेलाई गोली लाग्दाखेरि चाहिँ प्लास्टिकको गोली भन्ने, तपाईँ फेरि बाँसको के अरे त्यो गोली लाग्दाखेरि फेरि याद गर्नु होला नि तपाईँले, बुझ्नुभयो नि?
सुन्नुहोस्, पत्रकारको पत्रकारले यो चाहिँ मात्रै बोक्दैन फेरि। तपाईँ बाँसको ठुट्टा सम्झिनु भएको छ पत्रकारलाई कि यो मकैको ढोड हो? तपाईँहरू ठिक छ, सब ठिक छ। आन्दोलनकारीहरूले जुन माग गरिरहेको छ दर्शकवृन्द, त्यहाँ मुकुमलुममा त्यहाँ चाहिँ केबल कार बन्नु हुँदैन भन्दा भन्दै जबरजस्ती सरकारले एकतर्फी रूपमा चन्द्र ढकाल व्यवसायीको पक्षपोषणको लागि जुन किसिमको प्रहरी ज्यादती भइरहेको छ, यसको विरुद्धमा आज धरानका एक युवक पनि हेर्नुहोस्, हामीमाथि नै ठाडो हातपात गर्ने उहाँले नियत गर्नुभएको छ। तर खबरदार, तपाईँले पत्रकारमाथि हातपात चाहिँ गर्न पाउनुहुन्न। फेरि म तपाईँलाई भन्दैछु, पत्रकारले कलम मात्रै चलाउँदैन, बुझ्नुभयो?
तपाईँले यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, मिडिया यहाँ सुन्नुहोस्, मिडियाकर्मी यहाँ सुन्नु, तपाईँ मेरो कुरा सुन्नु।
फेरि आवश्यक पऱ्यो भने हामी प्रश्न, त्यो प्रश्न आइरहेछ, राज्यबाट पक्षबाट त्यो आइरहेछ
गरेर तपाईँको हस्पिटल पुगिरहेको छ, तपाईँले होइन भन्ने, तपाईँले हस्पिटल भन्ने, अनि तपाईँले हामीलाई हेपेर बोल्नु भयो होइन?
होइन, त्यो त प्रश्न हो। तपाईँ
मिडिया भनेको के हो? तपाईँको नेपालको चौथो अङ्ग हो कि होइन? तपाईँले यस्तो बोल्ने?
त्यहाँ हामीले होइन, हामीले उठाएको छौँ मुकुलुमको सम्बन्धमा। हामीले चाहिँ पुरै हामीले चाहिँ गत महिना मतलब 2 महिना अगाडि मात्रै हामी त्यहाँ गएर अनुसन्धान, त्यहाँको प्रत्येक बुद्धिजीवी सर्कल, समाजसेवी, बुद्धिजीवी, वृद्ध वृद्ध, सुन्नुहोस्, तपाईँलाई यहाँ हामीले सोधेको कुरा हो।
तपाईँले त्यहाँको तथ्य सत्य समाचार निकालेर तपाईँले यहाँ संरक्षण गर्नुहोस्।
अब दर्शकबिन केही छैन, उहाँ आन्दोलनकारी पक्षको हुनुहुन्छ। अब हामीले त हाम्रो प्रश्न गर्ने हाम्रो धर्म हो। रामजी है, ठन्डा हुनुहोस् है, तपाईँ फेरि कुल हुनुहोस्, त्यही पत्रकारमाथि हात नगर्नुहोस्, तपाईँलाई फेरि अर्को कानुन लाग्छ। त्यसले गर्दाखेरि दर्शकवृन्द, अब हामी एउटा कुराकानीमा गर्दै जाँदाखेरि अलिकति टेम्परेचर हाई भयो। अब के राज्य पक्षलाई तपाईँ के भन्नु चाहनुहुन्छ, चन्द्र ढकाललाई के भन्न चाहनुहुन्छ?
मैले त राज्य पक्षलाई भनिदिएँ नि, यही तरिकाले राज्यले दमन गर्दै गयो भने अब ताप्लेजुङ मुगलुङबाट युद्धै सुरु हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ देखिसकियो होइन। र एउटा कुरो के भने जुन चाहिँ नेपाल प्रहरीले चाहिँ जुन तरिकाले चाहिँ एउटा दमन गरेर चाहिँ जनतामाथि दिनरात गोली हानेर पनि चाहिँ जुन केबल कार निर्माण गर्नु खोजिरहेको छ, यो चाहिँ म चन्द्र ढकालको लागि खतरा भन्छु के, खतराको घन्टी हो यो। चन्द्र ढकालले यो गर्नु भने अब यो सबैभन्दा खतरा चाहिँ, सबैभन्दा बढी खतरा चाहिँ चन्द्र ढकाललाई नै हुन्छ। किन खतरा हुन्छ भने अब चन्द्र ढकालले जबरजस्ती यसरी गोली हानेर निर्माण गरे पनि भोलि चन्द्र ढकाल त हिँड्नु पर्ला नि त, यही देशमा बाँच्नु पर्ला नि त। चन्द्र ढकाललाई पनि त हामीले त क्रेडिट लिनै पर्यो, उसलाई पनि हेर्न पर्यो होइन, उसको पनि त हामी हेर्छौँ नि त अब कसरी चल्ने रहेछ यो भनेर। यदि जबरजस्ती गर्छ भने, यदि गर्दैन भने चन्द्र ढकालले आफ्नो जुन चाहिँ त्यो केबल कार निर्माणको जुन चाहिँ कन्स्ट्रक्सनहरू छ, जुन स्ट्रक्चर छ, स्टप गर्नु पर्यो। अब यहाँ हुँदैन मैले जबरजस्ती गर्नु भनेर। यदि गर्छ जबरजस्ती भने भोलि त्यसको सबै जिम्मा त मैले पहिलाको भिडियो पनि भनेको थिएँ, जिम्मा चाहिँ चन्द्र ढकाल लिनुपर्छ र यो खतरा पनि चन्द्र ढकाललाई नै पर्छ।
एकदमै दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ मुकुमलुङ क्षेत्रमा अथवा पाथिबारा क्षेत्रमा नो केबल कार पक्षधर हाम्रो राम लिम्बूजी हुनुहुन्थ्यो र प्रश्न सवाल गर्दै जाने क्रममा चर्काचर्की भएको छ। तपाईँहरूको विचार के छ? केबल कार बनिनुपर्छ, यस्तो जुन किसिमको दिन दिनै तपाईँको चाहिँ झडप भइरहेको छ प्रहरी बिच र आन्दोलनकारी बिच, त यो खालको राज्य र धनाढ्य पुँजीपति व्यक्तिहरूको यो खालको ज्यादतीलाई अन्त्य गर्न के गर्नुपर्छ? तपाईँहरूको पनि सल्लाह सुझाव र प्रतिक्रियाको लागि म अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।